हुम्लाको हिमाली दुर्गम बस्ती नेप्का गाउँमा गैराती बाढी आएको छ। असिना पानीसहित आएको भीषण बाढीले गाउँको शिक्षा, पशुपालन र खेतीपातीमाथि एकैसाथ प्रहार गर्दा स्थानीयमा त्रास सृजना भएको अवस्था छ। स्वाङखेली गाउँपालिका 5 अन्तर्गत पनि नेप्का गाउँमा गैराती आएको बाढीले डाँफे आधारभूत विद्यालय, विद्युत पावर हाउस समेत बगाएको स्थानीयले बताएका छन्। विद्यालय, गाउँका गोठ, खेतीयोग्य जमिन, विद्युत तथा पशु चौपाया समेत ठूलो पशु चौपायामा समेत ठूलो क्षति पुगेको प्रारम्भिक जानकारी आएको हुम्लाका प्रहरी प्रमुख डीएसपी शङ्कर खड्काले जानकारी दिनुभएको छ। बाढी पहिरोले स्थानीय छक्कबहादुर तामाङका र धनसिंह तामाङका गोठ पुरिँदा भेडा बाख्रा समेत पुरिएको आशंका गरिएको छ। रातिको घटना भएकाले क्षतिको पुरा विवरण आउन सकेको अवस्था छैन। कोदो खेती हुने अधिकांश जमिन बाढीले बगरमा परिणत भएको खबर आएको छ। स्थानीयका अनुसार लगातार परेको वर्षासँगै आएको बाढीले गाउँको मूल जीविकोपार्जनमै धक्का पुर्याएको छ। पशुपालन र कोदो खेतीमा निर्भर नेप्कावासी अहिले खाद्य सङ्कटको चिन्तामा समेत परेका छन्। विद्यालय बगेपछि बालबालिकाहरूको पढाइ समेत प्रभावित हुने देखिएको छ। घटनापछि मेलछाम प्रहरी चौकीबाट प्रहरी टोली आज बिहान घटनास्थलतर्फ प्रस्थान गरेको छ। तर सडक पहुँच नहुँदा उद्धार तथा क्षति विवरण सङ्कलनमा कठिनाई भइरहेको छ। नेप्का अत्यन्तै दुर्गम क्षेत्रमा पर्ने भएकाले विस्तृत विवरण आउन केही समय लाग्ने प्रशासनले जनाएको छ। यसै विषयमा थप जानकारी लिएका छौँ। हामी हुम्लाबाट डीएसपी शङ्कर खड्का हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ। डीएसपी साहब, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हिजो मात्रै राति नेप्का गाउँमा आएको बाढीको खबर हामीले प्राप्त गऱ्यौँ। खास के कति क्षति भएको छ सर?
हिजो हाम्रो हुम्ला जिल्लाको चङ्खेली गाउँपालिकाको वडा नम्बर 5मा राति अन्दाजी हजुरको 10:40 बजेको समयमा चाहिँ असिना पानी पहिरो आयो। त्यसमा चाहिँ हाम्रो त्यहाँ चाहिँ डाँफे आधार एउटा विद्यालय, डाँफे आधारभूत विद्यालय, विद्युतको पावर हाउस, गाउँका गोठ, खेतीयोग्य जमिन अनि पशु चौपाया, भेडा बाख्राहरू चाहिँ पुरिए होइन। त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो त्यो अनुसार त्यो चाहिँ हामीलाई जानकारी आयो राति। अब त्यो एकदम दुर्गम विकट भएको कारणले गर्दा अहिले त्यहाँ बिहान 5 बजे हाम्रो प्रहरी त्यो ठाउँमा चाहिँ जाँदैछ। त्यहाँ पुग्न लगभग हिँडेर 6 घन्टा लाग्छ, त्यहाँ बाटो छैन। त्यसैले अनि त्यहाँ प्रहरी पुगिसकेपछि फ्याक्ट के कति क्षति भएको हो भन्ने कुरा चाहिँ हामीलाई पछि मात्रै जानकारी हुन्छ हजुर।
अहिले सदरमुकामबाट निकै विकट क्षेत्रमा हो बाढी आएको क्षेत्र चाहिँ कति टाढा पर्छ?
यहाँबाट हजुरको 100 किलोमिटर टाढा छ सदरमुकामबाट।
पशुधनको क्षति भएको र विद्यालय बगाएको यहाँले जानकारी दिनुभयो हजुर।
र त्यहाँ यहाँबाट अन्दाजी 100 किलोमिटर छ। त्यहाँबाट हिँडेर जाने चाहिँ हाम्रो टोलीलाई चाहिँ जुन जहाँसम्म गाडी पुग्छ त्यहाँबाट 6 घन्टा लाग्छ।
हजुर। थप जानकारी के छ? त्यहाँ चाहिँ जनधनको पनि केही क्षति भएको विवरण छ कि अझै पनि त्यो क्षतिको विवरण सङ्कलन भइसकेको अवस्था छ कि छैन, के छ जानकारी?
अहिलेसम्म हाम्रो धन चाहिँ हजुरको त्यहाँ पशु चौपाया, भेडा बाख्राहरू चाहिँ अरू खेतीयोग्य जमिन सबै चाहिँ पहिरोले सबै पुरेको छ र मानवीय क्षति चाहिँ त्यस्तो केही छैन। अझै हामीलाई त्यहाँ पुग्न चाहिँ प्रहरीलाई पुग्न चाहिँ अझै 3 घन्टा लाग्छ हजुर। अहिले बाटोमा 2 घन्टा भयो हिँडेको, 3 घन्टा भयो, अझै 3 घन्टा लाग्छ हजुर।
अहिले चाहिँ अब उद्धारको लागि प्रहरीले चाहिँ स्थानीय सरकारसँग के कसरी समन्वय गरिरहेको छ? तपाईँले प्रहरी टोली त खटाएको भन्नुभयो, त्यहाँसम्म चाहिँ कति बेलासम्म अझै 3 घन्टा जति लाग्ने बताउनु भयो। स्थानीय सरकारले त्यहाँको गाउँपालिकाले तपाईँसँग कसरी सहकार्य गरेको छ सर?
स्थानीय प्रहरी र स्थानीय त्यहाँका जनता, स्थानीय सरकार मिलेर अहिले चाहिँ हजुरको हाम्रो चाहिँ समन्वय भइरहेछ। उहाँहरू हामी मिलेर सबै त्यहाँ के कति क्षति भएको छ, त्यहाँका उद्धार गर्नुपर्ने कार्यहरू प्रहरी र स्थानीय सरकार मिलेर नै गर्नेछ। स्थानीय सरकारले चाहिँ हामीलाई सहयोग गरिरहेछ। हिजो राति पनि फोन गरिरहेछ। बाटो अप्ठ्यारो, जङ्गलको र भिरको बाटो भएको कारणले गर्दा चाहिँ राति प्रहरी जान सक्ने अवस्था थिएन। त्यसैले बिहानै आज 5 बजे गएको छ। स्थानीयहरूसँग समन्वय भइरहेको छ। त्यस्तो मानवीय क्षति केही पनि छैन। उहाँहरूसँग हामी अहिले सम्पर्कमै छौँ हजुर।
मौसमले पनि केही उद्धारमा समस्या भएको हो सर? के फोन सम्पर्क कन्ट्याक्ट हुने अवस्था छ कि छैन त्यहाँको चाहिँ जहाँ बाढीले क्षति पुर्यायो त्यो क्षेत्रको अवस्था चाहिँ भन्नुपर्दा?
अहिले चाहिँ कन्ट्याक्टमा चाहिँ अलि त्यो जुन जुन ठाउँमा भएको घटना त्यहाँ चाहिँ फोनहरू लागेको छैन। त्योभन्दा माथि 1 किलोमिटर माथिबाट चाहिँ फोन लागिरहेछ। त्यहाँ हामी स्थानीयहरूसँग, त्यहाँको वडा अध्यक्षसँग, त्यहाँ 5 नम्बरका वडा अध्यक्षसँग हामी चाहिँ कन्ट्याक्टमै छौँ। अब हाम्रो टोली आउँदैछ, तपाईँहरूले सहयोग गर्नुहोला भनेर नै छौँ। अब त्यो अनुसार चाहिँ उहाँहरूसँग अब 2-3 घन्टामा भेट हुन्छ होला त्यो घटनास्थल भएको ठाउँमा।
हुन्छ सर, हस्, जानकारीको लागि यहाँलाई धन्यवाद।
प्रहरी प्रमुख डिएसपी शङ्कर खड्कासँग कुरा गरेका थियौँ। नेपका गाउँमा बाढी आउँदा त्यहाँको जनजीवन प्रभावित भएको छ। पशुपालन र कोदो खेतीमा निर्भर नेपकावासी अहिले खाद्य सङ्कटको समेत चिन्तामा परेका छन्। विद्यालय बगाएको अवस्था छ। प्रहरी टोली खटिए पनि अलि विकट हुँदाखेरि अझै पुग्न समय लाग्ने र स्थानीय प्रहरीले समन्वय गरिरहेको उद्धारको लागि स्थानीय सरकारसँग स्थानीयवासीसँग सहकार्य गर्दै उद्धारको प्रयास गरिरहेको डिएसपी शङ्कर खड्काले जानकारी दिनुभयो।